सो फर्स्ट राइड लिनको लागि जाँदैछु है त म। यहाँबाट चाहिँ बालाजुतिर जानु छ, धेरै छैन हो, धेरैको राइड छैन, यो चाहिँ एकदम थोरै छ, 410-12 कतिको छ है। अब फर्स्ट राइड हो, आएको चिज के छोड्नु भनेर मैले चाहिँ उठाइहालेँ है। आज शनिबार पनि हो र बालाजुतिर जाउँ, अब के कस्तो हुँदो रहेछ है त। मौसम है यत्तिकै शीतल भइदिए त हुन्थ्यो नि, हिजो बेलुका कम त गर्मी भयो त अनि आमामामामा त गाह्रो छ नि, गाह्रो छ, एकदमै गाह्रो छ है। जस यताको समय चाहिँ बिहान बिहान मर्निङ वक हिँड्ने मान्छेहरू धेरैजना हुन्छ है एकदमै। म टिप लिनको लागि चाहिँ यो त्यो माथि सेतो घर भएको डाँडातिर पुग्नुपर्ने छ है त। सो फर्स्ट राइड यहाँ बालाजु भाटभटेनी अगाडि छोडेँ है मैले फर्स्ट राइड। Then अब नेक्स्ट राइडतर्फ लाग्दैछु म। नेक्स्ट राइड चाहिँ यहाँ अगाडि यो सोह्रखुट्टेबाट चाहिँ उता जानुपर्ने मच्छे नारायण मन्दिर, यो मच्छे गाउँ भन्छ, किर्तिपुर है, किर्तिपुर मच्छे गाउँतिर पुग्नुपर्ने छ है त। जस बिहान बिहानको खाली बाटोमा मजा आउँछ है। बिहान बिहान मासतिर बुढानीलकण्ठको डाँडातिर त एकदम चिसो भइरहेको थियो, अहिले त यहाँ त गर्मी पो हुन थाल्दो रहेछ हो यहाँभित्र त। मतलब भन्नाले पोल्युसन अनि प्लस त्यही माथि अब घाम लाग्न थाल्यो नि त, अनि त्यही कारणले पनि हुनसक्छ है त। ल यो राइड पनि छोडिहाल्नु पर्यो है। समय भनेको 7 बजेर 11 मिनट गएको छ है त। अहिले म मच्छेनारायण मन्दिरमा आइपुगेँ है त। यो मच्छे गाउँ मच्छेनारायण मन्दिरमा आमामा अब भिडभाड लाग्छ नि त है एकदमै। अब के भन्छ यो मलमासको टाइम, अब जात्रा अब के मेला चल्छ नि त, यहाँ मेला चलिरहेछ। अनि त्यही कारणले चाहिँ अब धेरै छैन, यो जेठ महिनाभरि चल्छ होला, अनि त्यसपछि सकिन्छ होला है त। एकदम भिडभाड रहेछ कि तल फर्किनै पऱ्यो है। बुढाबुढी मान्छे जसोतसो यहाँ माथिसम्म चाहिँ ल्याइदियो, नत्र तलै झार भन्छ कि सबैजना यहाँ भिडभाड हुन्छ भनेर है। सानो बाटो छ नि त, अनि त्यही कारणले। अहिले समय भनेको 7 बजेर 52 मिनट गएको छ है, यस्तै छ है त। ल ल म अहिले यो बालकुमारी भित्रतिर आइपुगेँ है त। बालकुमारी भित्रतिर आइपुगेँ म। उता मच्छेनारायण मन्दिरबाट है उहाँहरूलाई छोडेर तल झरेको थियो, अनि फेरि टिप उठिहाल्यो, दौडेर गएर हालेर हिँडिहालेको है। एकदम जाम भइरहेको थियो। अनि अब नेक्स्ट राइड पनि लागिसकेको छ है मलाई चाहिँ। यहाँ त खोला पारीबाट सुन्दरी जलतिर जाने टिप लागेको छ है त, 600 रुपियाँको। त्यो पनि हान्ने हो, कहाँ छोड्छु र म है। नन स्टप हान्नु पऱ्यो नि त, आजकल धेरै इन्कम गरेको छैन नि त यो महिनामा त, अनि त्यही भएर हान्नुपर्छ नन स्टप नै है त। ल ठ्याक्कै सुन्दरी जल बस पार्कमा ल्याएर टक्कलै छोडिसकेँ है। 600 रुपियाँको टिप थियो, धेरैको थिएन। सुन्दरी जल बस पार्कमा ल्याएर छोडिसकेँ। अब हल्का तल गएर बस्छु है। यहाँ माथि बस पार्कमा चाहिँ लास्टै जाम रहेछ कि, किन अब सानो बस पार्क छ नि त, अनि त्यही कारणले पनि जस्तो लाग्यो। अनि सो त्यही हो, आमामा केटाहरूसँग आएको यार, वाइल्ड रमाइलो भयो यार, वाइल्ड रमाइलो भयो यार। घर चाहिँ जनकपुर रे है। अनि भोजपुरी गीत सुनेर आउँदा कानै दुख्यो हौ, एकदमै ठुलो स्पिकर आवाजमा बजाएको। आमामा होइन, केटाहरू भेटेपछि होइन, त्यस्तै मिल्ने केटाहरू भेटेपछि त्यस्तै भाइब आउँछन् कि, अनि रमाइलो हुन्छ कि, एकदमै बवालै हुन्छ है त। ल अब यहाँ तल बसौँ, त्यसपछि नेक्स्ट राइड कहाँको आउने रहेछ उठाएर हिँडिहाल्नुपर्छ। अहिले समय भनेको चाहिँ 9 बजेर 22 मिनट टक्क गएको छ, देख्न सक्नुहुनेछ तपाईँले। चार्ज भनेको 74% छ है। सो अहिले म यहाँ माथि पैयुटारतिर जाँदैछु है त, पैयुटारतिर जाँदैछु, यो उकालो चढ्दैछु है। अनि अब यहाँबाट चाहिँ चन्द्रगिरी केबल कार स्टेसन जाने टिप लागेको छ है त, केबल कार स्टेसन जाने टिप लागेको छ। अनि त्यही हो, केबल कार स्टेसन जाने टिप लागेको छ। अब सस्तो छ हौ साथी हो, धेरै नै साह्रो सस्तो छ है। अनि त्यहाँ माथि सुन्दरी जल बस पार्कबाट फर्केर खाजाहरू खाइयो है। खाजाहरू खाएपछि म हिँडेको अवस्था। अनि अब हेरौँ के कस्तो हुने रहेछ है त। अब 21 किलोमिटर छ, अब समय भनेको चाहिँ त्यस्तै खतरा लाग्छ नि त है। के साह्रो भिड हो आज त, आमामा शनिबार भएर हो कि। जाउँ न हौ साथी हो यार, मेरो अर्को बुकिङ भएको छ अघि नै देखेँ। अनि लास्टै जाम रहेछ नि त यहाँतिर पनि है। मेरो चाहिँ यहाँ तल महादेव स्थानबाट चाहिँ उता बडीखेल जाने टिप लागेको छ कि, बडीखेल जाने, त्यही भएर हतार गरिरहेको छु। अघि तल बाटोमा कुर्याएर लास्टै टाइम लगाइदियो कि है, लास्टै वेटिङमा राखिदियो नि त। अनि कस्तो ठिक छ, केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ। 800 रुपियाँको टिप थियो चाहिँ, यो पनि सकिसकेको छ। अब अर्को 700को टिप चाहिँ उता गोदावरीतर्फ जाने है त, गोदावरी बडीखेल जाने टिप जस्तो लागेको थियो। अब हेरौँ, उठाइसकेको छु है त। शनिबार मस्तले भिडभाड धेरै छ आज। साथी हो, कहाँको जङ्गलतिर ल्याएर फसाइदियो यार मलाई यार है। यो चाहिँ किट्टा चौर भन्दो रहेछ है, किट्टा चौर यो गोदाम चौरभन्दा माथिको चोक हो। अनि यहाँ सृष्टि नेपालमा आएको थियो है, सृष्टि नेपालमा आएको थियो। अब आउन त आयो, अब यहाँबाट उकालो चढ्ने पो कसरी हो? यो बाटो अलिकति अप्ठ्यारो रहेछ क्या, हुन त ढलानको बाटो जान्छ, जान चाहिँ स्पोर्ट्समा लगाएर चढाउँदैछु है। फेरि करायो जाँठा, यो सिट बेल्ट नलाएपछि यस्तै हो क्या, कराइहाल्छ है। अनि यो चाहिँ मनोकामना मन्दिर पर्छ, ले के अरे यो के भन्छ गोदाम चौरको मनोकामना मन्दिर है। यो चाहिँ हेर्दाखेरि ठुलो छ, तर बाहिरबाट सानो देखे पनि भित्र चाहिँ ठुलै देखिन्छ है। यस्तै छ है त। ल पानी परिरहेको छ मस्तले यतातिर, दिउँसो गर्मी गर्मी चर्किएको थियो, अहिले पानी परिरहेछ है। बाटोको अवस्था त्यस्तै हो नेपालमा है त। ल साथी हो, म अहिले यो इन्टरनेसनल एयरपोर्टमा टक्कले आइपुगेँ है। अब अघि लगेजको समस्या त हेरिहाल्नुभयो है, त्यो अस्ट्रेलिया जाने लगेज हो है, त्यो अस्ट्रेलिया जाने लगेज हो। अनि त्यो लगेज राख्दाखेरि ढ्याप्पै के डिकी त फुल हुँदो रहेछ कि। अनि स्पेयर टायर चाहिँ मैले कहाँ राखेको छु थाहा छ तपाईँलाई? स्पेयर टायर चाहिँ यहाँ चाहिँ यसरी सिटको बिचमा यसरी अड्काएर लिएर आएको छु कि मैले। हालत गाडी त आउन त आयो, तर के आयो आयो है, गाडी त आउन त आयो, के आयो आयो। अब डिकीमा अब स्पेयर टायर राखेँ, लगेजहरू नअट्ने प्यासेन्जरको होइन, लगेजहरू नअट्ने, सामानहरू नअट्ने। अनि स्पेयर टायर घरमै राखौँ त झिकेर भन्दाखेरि अब टाढो जाँदाखेरि अब टायरहरू पङ्चर भयो होइन, टायर पङ्चर बनाउने ठाउँहरू भेटिएन भने त बिजोग हुने। लाइक यो के हो के हो खोइ, योभन्दा अरू अल्टै ठिक थियो त यार है, अल्टै ठिक लाग्छ हौ मलाई त। तर गाडी चाहिँ यो हेर्दा लग्जरियस हो होइन, एसी आनन्द होइन, कम्फर्ट अलिकति ठुलो के भन्छ यो स्पेस भएर मात्रै हो, नत्र त एकदम डिकी चाहिँ एकदम खतम छ क्या। डिकी चाहिँ मनै परेन कि मलाई है त। अहिले म यही इन्टरनेसनल एयरपोर्टमा ल्याएर छोडिसकेँ है, पैसा यतातिर छ है। अनि इन्टरनेसनलमा छोडेर म अब डोमेस्टिक टर्मिनलमा गएर यो टायरहरू मिलाएर चाहिँ टक्कले अब वासरुमहरू युज गरेर चाहिँ निस्किनु पऱ्यो है त। म के गर्ने यार, छ्या यस्तै भयो यार बिजोग, बल्ल तल्ल अटाएर लिएर आयो यार। थोरै मान्छे भए त अब म भित्रै राख्थेँ होला है लगेजहरू, तर उहाँहरूको 4जना 5जना हुनुहुँदो रहेछ कि है त। ल म अहिले यो हाँडी गाउँतिर छु है त साथी हो, हाँडी गाउँतिर छु है। यहाँ चाहिँ फुड फेस्टिभल खतरा चलिरहेको रहेछ है। सो गाडी साइड लगाएर यसो फुड फेस्टिभल खाइदिउँ कि जस्तो लागेको थियो, बट यहाँ अर्को राइड उठाएर पो तनाव भयो त हौ यार, तेरिका यार। केही छैन, अब अर्को टिप उठिसकेको छ। अर्को टिप चाहिँ उता सतुङ्गलतिर जानुपर्ने छ है, यहाँ अगाडिबाट चाहिँ उठेको छ अनि म जाँदैछु। र योभन्दा अगाडि चाहिँ म एयरपोर्टबाट निस्केर माथि बुढानीलकण्ठ चुनीखेलतिर पुग्यो। अनि चुनीखेलबाट फर्केर फेरि थलीतिर पुग्यो। थलीबाट फेरि यहाँ चाबेल आइपुग्यो। चाबेलबाट आएर चाहिँ टक्कले चार्जमा हाल्यो गाडी है। अहिले 98% छ है। एसी चलाएपछि यस्तै त हो नि है, 98% छ। अनि त्यसपछि अब सतुङ्गलतर्फ लाग्दैछु है त, सतुङ्गलतर्फ लाग्दैछु। अब के कस्तो हुने रहेछ हेर्दै गरौँ है त। अहिले समय भनेको 6 बजेर 51 मिनट गयो है त। ल